लेआ र राहेलसँग याकूबको विवाह, अध्याय 29। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एउटा ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे, तब गोठालाहरूले इनारको ढुङ्गाबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकूब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बाबुका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मुहाई खाएर रुन लागे। याकूबले राहेललाई म तिम्रा बाबुको नातेदार रेबेकाको छोरो हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बाबुलाई यो कुरा बताइदिइन्। आफ्ना भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अङ्गालो हालेर मुहाई खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। याकूब तिनीहरूसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। 16 पद। लाबानका दुई छोरीहरू थिए। जेठीको नाउँ लेआ र कान्छीको नाउँ राहेल थियो। लेआका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौली र सुन्दरी थिइन्। याकूबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनु भन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्थ्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्। म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरूलाई जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी र लेआलाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीहरूसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेआकी कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेआ पो रहिछन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेआसँग एक साता पुरा गर र अर्को 7 वर्ष मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकूबले त्यसै गरे र लेआसँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरीले राहेललाई पनि याकूबकी स्वास्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकूबले राहेलसँग पनि सहवास गरे। तिनले लेआलाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकूबले लाबानको सेवा गरे। याकूबका बालबच्चा। 13:31 पद। लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नुभएको छ, तब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नुभएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो। तर तिनले त्यसको ठाउँ सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एउटा छोरो जन्माएर भनिन्, यसपालि त मेरो पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति तीनवटा छोरा पाइसकेँ। यसकारण त्यसको नाउँ लेबी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहुदा राखियो। त्यसपछि तिनले जन्माउन छाडिन्। अध्याय 30। याकुबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसँग डाहा गर्न लागिन्। तिनले याकुबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकुबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्हा यहीँ छे, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति नानी जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। त्यसकारण राहेलले आफ्नी कमारी बिल्हालाई याकुबकी स्वास्नीको रूपमा दिइन् र याकुब त्यस कहाँ गए। बिल्हाले गर्भवती भएर याकुबबाट एउटा छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनुभयो र मेरो बिन्ती पनि सुनेर मलाई एउटा छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकुबबाट अर्को एउटा छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। यसकारण तिनले यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छाडेको देखेर लेआले आफ्नी कमारी जिल्पालाई लगेर याकुबलाई स्वास्नीको रूपमा दिइन्। लेआकी कमारी जिल्पाले याकुबबाट एउटा छोरो जन्माई र लेआले भनिन्, भाग्यमानी। यसकारण तिनले आफ्नो नाउँ गाद राखिन्। लेआकी कमारी जिल्पाले याकुबबाट अर्को छोरो जन्माई अनि लेआले भनिन्, म सुखी रहिछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आसेर राखिन्। गहुँ फसलको बेलामा रुबेन खेतमा गए र बिसाख मूलहरू भेट्टाए, आफ्नी आमा लेआ कहाँ ल्याए। राहेलले लेआलाई भनिन्, कृपा गरी तिम्रो छोराले ल्याएका बिसाख मूलहरूबाट मलाई केही देऊ। तर लेआले तिनलाई भनिन्, के मेरो लोग्ने मबाट खोस्नु सानो कुरो हो र? अब तिमी मेरो छोराको बिसाख मूल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तिम्रो छोराको बिसाख मूलको निम्ति आज राति उहाँ तिमीसँग सुत्नुहुन्छ। साँझमा याकुब खेतबाट आउँदा लेआ तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ म कहाँ आउनुपर्छ, किनभने मेरो छोराको बिसाख मूलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसकारण याकुब त्यस रात तिनीसँग सुते। परमेश्वरले लेआको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकुबबाट तिनले आफ्नो पाँचौं छोरो जन्माइन्। तब लेआले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकुबबाट आफ्नो छैटौं छोरो जन्माइन्। तब लेआले भनिन्, परमेश्वरबाट मलाई अमूल्य उपहार दिनुभएको रहेछ। अब मेरा पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति छवटा छोराहरू जन्माइसकेँ। यसकारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झाउनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनुभयो। तिनी गर्भवती भएर एउटा छोरो जन्माइन् र भनिन्, परमेश्वरले ममाथि परेको निन्दा हटाइदिनुभयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि दिउन्। याकुबको सम्पत्ति बढेको। 25 पद। राहेलले योसेफलाई जन्माएपछि याकुबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, ममाथि तिम्रो निगाह भए बस, पूर्व लक्षणद्वारा मलाई थाहा भएको छ कि परमप्रभुले तिम्रा खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यही दिउँला। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालहरू थोप्ले र पटारे भेडा र कालो थुमा र बाख्राहरूमध्येबाट पनि थोप्ले र पटारे जति छुट्याइँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै होउन्। अनि तपाईँ पछि यस अनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मैले मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पटारे र थोप्ले बोकाहरू र पटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याए आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकूब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकूबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखहरू भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेतो सेतो धर्का बनाउनलाई तिनको बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डुँडमा राखे। तिनीहरू पानी खान आउँदा त्यही मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएको हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छिर्केमिर्के, पटारे र थोप्ले ब्याए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानको बगालका छिर्केमिर्के र काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले डुँडमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूको निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथिए। यसकारण निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भए र तिनका ठूला ठूला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि भए। आमेन।
31 अध्याय। याकूब लाबानको घरबाट सुटुक्क भागेका। लाबानका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बाबुका सबै थोक याकूबले लिइसके र हाम्रा बाबुकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तो नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरा कुटुम्बहरू कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बुबाको म प्रतिको भावना पहिले जस्तो नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बाबुको सेवा गरेको तिमीहरूलाई थाहै छ, तापनि तिमीहरूका बुबाले मलाई ठग्नु भएको छ र मेरा ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रा ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बियाए। यसरी परमेश्वरले तिमीहरूका बुबाको बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्केमिर्के भएका सपनामा मैले देखेँ। त्यसबेला परमेश्वरका दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्। ती किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यहाँ यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुबाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनुभयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बुबाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब याकूब उठेर आफ्ना छोराहरू र पत्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुलाई अघि धपाई पदन आराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊँट कत्रन गएका थिए, तब राहेलले आफ्ना बुबाका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकूबले झुक्याएर आराम झुक्याए कारण तिनको भाग्ने मती छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरेर गिलादको पहाडी देशतर्फ लागे। लाबानले याकूबलाई लखेटेका। पद 22। तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटेर गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेटाउँदा याकूबले आफ्ना पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकूबलाई भने, तिमीले मलाई झुक्क्याएर मेरा छोरा छोरीहरूलाई लडाइँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म वीणा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरा छोरीहरूलाई बिदाईको मुहाई खान मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बाबुको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवितै रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ जो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकूबलाई थाहै थिएन। तब लाबान याकूबको पालभित्र त्यसपछि लेआको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तीमाथि बसेकी थिइन्। लाबानले पालमा जताततै धुइँ ती खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बाबुलाई भनिन्, हजुर मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेटाउन सकेनन्। याकूब झोकिएर लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै माल तालहरूको खनतलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनुभयो? खै ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्। यिनीहरूले हामी दुवै दुईका बिचमा इन्साफ गरिदिनेछ। यी 20 वर्षदेखि म तपाईँसँग छु। त्यतिन्जेल तपाईँका भेडाहरू र बाख्राहरूका गर्भ कहिले तुएनन्। मैले तपाईँका बगालका भेडाहरू खाइन। जङ्गली जनावरहरूले फराएकाहरूलाई पनि तपाईँ कहाँ मैले ल्याउँदिनथेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् या रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरा हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। ती 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बाबुको परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भए हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी छोराछोरी पनि मेरै छोराछोरी हुन्। यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकुबले आफ्ना एउटा ढुङ्गो उठाएर खाँबो जस्तो खडा गरे। अनि याकुबले आफ्ना दाजुभाइहरूलाई भने, तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाएर तिनीहरूले त्यही ढुङ्गाको थुप्रो नेर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदुता राखे र याकुबले त्यसलाई गलेद भने। या लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एक अर्काबाट अलग हुँदा पनि तिम्रा र मेरा बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकुबलाई फेरि भने, मैले तिम्रा र मेरा बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खाँबो हेर। यो थुप्रो र यो खाँबो साक्षी रहून् कि यो थुप्रो नाघेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो वा र खाँबो नाघेर तिमी पनि म कहाँ हानि गर्न वारी नआऊ। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकुबले आफ्ना पिता इसहाकको भय साक्षीको रूपमा राखेर शपथ खाए। याकुबले त्यस पहाडी देशमा बलिदान चढाएर आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेर उठे, आफ्ना नाति नातिनाहरू र छोरा छोरीहरूलाई मही खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर फर्के। 32 अध्याय। एसावबाट भेट गर्ने याकुबको तयारी। एसावसँग भेट गर्ने याकुबले तयारी गरेका। याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने, यो त परमेश्वरको छाउनी हो। यसकारण तिनले त्यस ठाउँको नाउँ महनोम राखे। याकुबले एदोमका देशको सेईरमा आफ्ना दाजु एसाव कहाँ आफ्नो अघि दूतहरू पठाए। याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए, तिमीहरूले मेरा मालिक या एसावलाई यसो भन्नु, तपाईँको दास याकुब यसो भन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाई गोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राहरूका बगालहरू, गाई गोरुका बथानहरू, ऊँटहरूलाई दुई दलमा विभक्त गरे। यदि एसाव आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भनी तिनले सोचे। तब याकुबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर र मेरा बाबु इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई म तेरै देशमा तेरो कुटुम्ब कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नु भएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन, किनभने एउटा लाठो मात्र लिएर मैले यसो यर्दन नदी तरेको थिएँ, तर अहिले मेरा दुईवटा दल भएका छन्। म बिन्ती गर्दछु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ, साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवा सरह तुल्याउने छु, जो गन्न सकिने छैन। तिनी त्यस रात त्यही बास बसे र आफूसँग भएको सम्पत्तिबाट तिनले दाजु एसावको निम्ति सौगात छुट्याए, अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडा, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 20.5 गधैनी र 10 गधा। यी सबैका लागि तिनले बथान गरी आफ्ना कमारीहरूलाई जिम्मा लगाएर तिनीहरूलाई भने, मभन्दा अघि अघि जाऊ र बथान बथानका बीचमा केही खाली ठाउँ राख। तिनले सबै भन्दा अघिल्लाहरूलाई यसो भने, मेरा दाजु एसावले तँलाई भेटेर तँ कसको मानिस होस्, तँ कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथानहरू कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, ती त तपाईँका दास याकुबका हुन्। यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रा पछि पछि आउँदै हुनुहुन्छ।
दोस्रो तेस्रो बथानका पछि लाग्ने जम्मैलाई आज्ञा दिए, एसावलाई भेट्दा तिमीहरूले उही किसिमले भन्नु, विशेष गरी तिमीहरूले यसो भन्नु, हेर्नुहोस्, तपाईँका दास याकूब हाम्रा पछि पछि आउँदैछन्, किनभने तिनले यस्तो विचार गरे, मेरो अघि अघि गएको सौगातले म उनको रिस साम्य गर्न सक्छु होला। त्यसपछि म उनको सामुन्ने पर्दा सायद उनले मलाई ग्रहण गर्नेछन्। यसै कारण ती सौगात तीभन्दा अगाडि गए र तिनी आफै चाहिँ त्यस रात आफ्नै पालमा बसी बिताए। याकूब र स्वर्गदूतको कुस्ती। 22 पद। त्यस रात याकूब उठेर तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए। यसरी याकूब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। ती व्यक्तिले याकूबलाई जित्न नसकेका देखेर याकूबका कम्मरको खोक्रो भाग छोएर तिनीसित कुस्ती लड्दा लड्दै याकूबको कम्मरको गेडी फुस्क्यो। तब ती याकूबले भने, उज्यालो हुन लाग्यो। ती व्यक्तिले उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकूबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तिमीलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकूब। त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकूब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजयी भयौ। तब याकूबले उनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकूबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सामुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोच्याइ खोच्याइ हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरको नसो छोइएको हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्। आमेन।
33 पद। याकूब र इस्राएलको शान्तिपूर्ण भेटघाट। याकूब र आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनीहरूले आफ्ना छोराछोरीलाई लेहान, राहेल र दुई कमारीहरूको जिम्मा विविध गरिदिए। तिनले कमारी र तिनीहरूका छोराछोरीलाई सबैभन्दा अगाडि, त्यसका लेहान र तिनका छोराछोरी र राहेल र याकूबलाई सबैभन्दा पहिलो राखे। तिनीहरू सबैभन्दा अगाडि, तिनी आफै चाहिँ आफ्ना दाजुको नजिक नपुगुन्जेल सात चोटि भुइँमा ढोकिँदै गए। तर एसावले तिनीहरू कहाँ दौड्दै आएर तिनीलाई आफ्नो हाले र अँगालो हालेर छातीमा टाँसेर तिनलाई मुहाई खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनु भएको मेरा बालबच्चाहरू हुन्। तब कमारीहरू र तिनीहरूका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेहान र तिनका छोराछोरीहरू आएर ढोग गरे। सबैभन्दा पछि युसुफ र राहेल आएर तिनीहरूलाई पनि ढोग गरे। एसावले याकूबलाई सोधे, मैले भेटेको यी सबै बथानहरूको अर्थ के हो? याकूबले जवाफ दिए, मैले हजुरलाई अनुग्रह गर्न पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्त छ, तिम्रो जो छ तिमीसँग रहोस्। याकूबले भने, होइन, तपाईँको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो कि साँच्चै नै तपाईँको दर्शन पाउँदा मलाई त परमेश्वरको दर्शन पाए लाग्यो। अब बिन्ती छ, म तपाईँलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस् र किनकि परमेश्वर अनुग्रह ममाथि भएको हुनाले यस मसँग प्रशस्त छ। यसरी याकूबले बिन्ती गरे र याकूबले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। तब याकूबले उनलाई भने, हजुर, जाहेर छ कि यी केटाकेटीहरू म कहिले छन् र दुनाहा बथानहरूको मलाई बिक्री लाग्छ, तीहरूलाई एकै दिन पनि बेथी धपाएर मैले सबै मिजारेन। यसै कारण म हजुरलाई बिन्ती गर्दछु कि तपाईँले नै मभन्दा अघि जानुहोस्। म चाहिँ मभन्दा अगाडि गएका गाईबस्तु र यी बच्चाहरूको चाल अनुसार म हजुरलाई सेयरमा नआउन्जेल बिस्तार हिँडेर आउनेछु। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीसँग छोडिदिनेछु। तर याकूबले, यसको दरकार होला र? हजुरको निगाह मात्र ममाथि रहोस्। यसैले एसावले त्यही दिन सेयरलाई फर्किए, तर याकूब चाहिँ सुक्कोततिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुहरूलाई छाप्रा बनाए। यसै कारण त्यसै ठाउँको नाउँ सुक्कोत राखियो। याकूब पद्दन अरामबाट हिँडेर गएपछि कनानको शेकेम र भन्ने एउटा सहरमा कुशल साथ आइपुगे र त्यसै सहरको अघि आफ्नो पाल टाँगेर बास गरे। याकूब पाल टाँगेको जग्गा शेकेम बाबु हमोरका छोराहरूबाट तिनले 100 चाँदीका टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाए र त्यसका नाम एल एलोहे इस्राएल राखे। 34। दिनाको बेइज्जतको प्रतिशोध। दिनाको बेइज्जतको प्रतिशोध। याकूबबाट लेआहले जन्माएकी छोरी दिना त्यसै ठाउँकी स्त्रीहरूसँग भेट गर्न गइन्। त्यसै ठाउँमा रजाट हिब्बी हमोरका छोरा शकेमले तिनलाई देखे र लगेर तिनलाई सहवास गरे र तिनको अपमान गरे। उनको मन याकूबको छोरी दिनातर्फ बस्यो। उनले ती कन्यातिर प्रेम गरे र मिठा मिठा कुरा गरे। तब शकेमले आफ्ना बुवा हमोरलाई यसो भनेर, मेरी पत्नी तुल्याउनलाई त्यो कन्या मलाई ल्याइदिनुहोस्। शकेमले आफ्नै छोरी दिनाको बिगारेको कुरा याकूबले सुने, तर तिनीहरूका छोरा चरनमा गाईबस्तुसँग गएका हुनाले तिनीहरू नफर्कुन्जेल तिनी चुप्पै लागि बसे। तब शकेमले बुबाको हमोर चाहिँ कुरा गर्न याकूबलाई आए। भएका घटनाहरूको सुनेर याकूबका छोरा चरनबाट आएका थिए। तिनीहरू विचलित र क्रुद्ध भए, किनभने याकूबकी छोरीलाई बिगारेर शकेमले इस्राएलको बेइज्जती गरेको थिए र यस्तो काम गर्नु उचित थिएन। तर हमोरले तिनीहरूलाई यसो भनेर कुरा गरे, मेरो छोरा शकेमको मन तपाईँकै छोरीतर्फ आश्रित भएको छ। कृपया गरी त्यसैलाई दिनासँग विवाह गरिदिनुहोस्। तपाईँलाई हामीसँग विवाहबारी गर्नुहोस्। तपाईँका छोरा हामीहरूलाई दिनुहोस् र हाम्रा छोरीहरू तपाईँले लिनुहोस्। तपाईँलाई हामीसँग बस्नुहोस् र यो ठाउँ तपाईँहरूका निम्ति खुल्ला रहनेछ। यहीँ बसोबास गर्नुहोस् र व्यापार गर्नुहोस् र सम्पत्ति जोड्नुहोस्। शकेमले यी पनि ती कन्याका बाबु र दाजुभाइलाई भने, म माथि तपाईँहरूको निगाह होस्। तपाईँहरू मसँग र जे भन्नुहुन्छ म दिनेछु। दाइजो र विवाहको उपहार जतिसुकै भन्नुहुन्छ माग्नुहोस् र म तपाईँहरूको भने अनुसार म गरिदिनेछु। केवल त्यो कन्यासँग मलाई विवाह गर्न दिनुहोस्। शकेमले तिनीहरूलाई बहिनी दिनालाई बिगारेको हुनाले याकूबका छोराहरू शकेम र हमोरसँग कपट राखेर जवाफ दिए। तिनीहरूले उनीहरूलाई भने, खतना नभएकाहरूलाई तिम्री बहिनी दिने काम हामीबाट हुनै सक्दैन, किनभने त्यसो गर्यो भने हाम्रो बेइज्जती हुनेछ। यही शर्तमा मात्र हामी तपाईँले भन्नुभएको कुरा मान्नेछौँ कि तपाईँहरू पनि हामी जस्तै हुनु, अथवा प्रत्येक पुरुषले खतना गरियोस्, तब मात्र हामी हाम्रो चेली तपाईँहरूलाई दिनेछौँ र हामी तपाईँहरूका चेलीहरू लिनेछौँ र हामी तपाईँहरूसँग एउटै जाति भएर बसोबास गर्नेछौँ। तर हाम्रो कुरा सुनेर पनि तपाईँहरूले खतना गर्न मान्नुहुन्न भने त हाम्रो छोरी लिएर हामी यहाँबाट गइहाल्नेछौँ। हमोर र उनका छोरा शकेमलाई तिनीहरूले कुरा मन पर्यो र यी युवकले काम गर्ने कति पनि ढिलाइ गरेन, किनभने यो याकूबकी छोरीसित उनी मोहित भएका थिए। उनी आफ्ना बुवाको घरानामा सबैभन्दा बढी आदरणीय थिए। यसै कारण हमोर उनका छोरा शकेम सहरको मूल ढोकामा गएर सहरवासीहरूलाई सबैलाई यसो भने, यी मानिसहरू शान्तिप्रिय छन्। यिनीहरू यसै देशमा बसेर व्यापार गरून् र तिनीहरूको निम्ति जमिन र प्रशस्तै छ। हाम्रो र तिनीहरूको बिचमा बिहाबारी पनि चलोस्। तिनीहरू हामीको बसोबास गरेर एउटै जाति बन्न यी शर्तमा मन्जुर गर्छन् कि तिनीहरूले खतना गरे झैँ हामीहरूको हरेक पुरुषको खतना हुनुपर्दछ। के तिनीहरूका गाईबस्तु र धन सम्पत्ति र सबै वस्तुहरू हाम्रो निम्ति हुने छैनन् र? केवल हामी तिनीहरूको कुरा मन्जुर गरौँ र तिनीहरू हामीसित बस्नेछन्। सहरको मूल ढोकाबाट निस्किने सबैले हमोर र उनका छोरा शकेमको कुरा माने र ती सबैले खतना भयो। तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए, तब याकूबका दुई छोराहरू, दिनाका दाजुहरू सिमोन र लेवी आआफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरू हमोर र उनका छोरा शकेमलाई पनि तरवारले काटेर मारे र शकेमको घरबाट दिनालाई लिएर गए। अनि याकूबका छोरा तिनीहरूका बहिनीहरूलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारेकाहरू कहाँ आएर ती सहरका लुटे। तिनीहरूका बगाल र बथान र गधाहरू र त्यसमा सहरमा रहेका खेतमा भएका सबै कुरो पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, बगाल, बालबच्चा र उनीहरूका पत्नी कैद गरे र घरका जे जति थिए ती सबैतिर तिनीहरूले लुटे। तब याकूबका सिमोन र लेवीका भन्ने कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरू, तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ भने मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई र मेरो घरानाका सबैलाई खतम पार्नेछन्। तर तिनीहरू उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनु हुन्छ त? याकूबले बेथेलका वेदी बनाएका।
त्यसपछि परमेश्वरले
35, अध्याय 35।
अध्याय 35।
त्यसपछि परमेश्वरले याकूबलाई भन्नुभयो, उठेर बेथेलमा जा र त्यहीँ बसोबास गर र तेरो दाजु एसावबाट त भाग्दाखेरि त कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना।
त्यसपछि परमेश्वरले
यसकारण याकूबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग एउटा विदेशी देवता मिल्काइदेऊ र आफू आफूलाई शुद्ध पारेर लुगाहरू फेर, तब हामी बेथेलमा जाउँ र मेरा दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउनेछु। यसकारण तिनीहरूले आफू आफूसित भएका विदेशी देवताहरू र आफ्ना कानमा भएका कुण्डलहरू याकूबलाई दिए र याकूबले सकेमको नजिकै भएको फलाटको रुखमुनि ती गाडिदिए। जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे तब परमेश्वरको त्रास वरिपरिहरूका सहरमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकूब र तिनीसँग भएका सबै एकजना कनान देशमा भएको लुद सहरमा अर्थात् बेथेलमा आइपुगे। त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेथेल राखे, किनभने तिनका दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट गर्नुभएको थियो। त्यहाँ रिबिकाकी धाई दबोरा र त्यसलाई बेथेलनेरको फलाटको रुखमुनि तिनीहरूले गाडे। त्यसैले त्यस ठाउँको नाउँ अल्लोन बकुत राखे। याकूब पदन आरामबाट आएपछि परमेश्वर फेरि तिनी कहाँ देखा परे र तिनलाई आशिष दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकूब हो, तर अबदेखि उपरान्त तँलाई याकूब भनिने छैन, तेरो नाउँ इस्राएल हुनेछ। यसैले तिनको नाउँ इस्राएल भयो। परमेश्वरले तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, फल्दै फुल्दै जा र सङ्ख्यामा तेरो वृद्धि होस्। एउटा जाति र जातिहरूको समूह तँबाट उत्पन्न हुनेछ र राजाहरू पनि तँबाट उत्पन्न हुनेछन्। अब्राहम र इसहाकलाई मैले दिएको देश म तँलाई दिनेछु र म त्यो देश तपछि हुने तेरा सन्तानलाई दिनेछु। तब तिनीसँग कुरा गर्नुभएको ठाउँबाट परमेश्वर उक्लिहाल्नुभयो। परमेश्वर तिनीसँग कुरा गर्नुभएको ठाउँमा याकूबले ढुङ्गाको एउटा खामो खडा गरे अनि तिनले त्यसमा अर्घ बलि चढाएर तेल खनाए। परमेश्वरले तिनीसँग कुरा गर्नुभएको त्यस ठाउँको नाउँ याकूबले बेथेल राखे। राहेल र इसहाकको मृत्यु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रान्त पुग्न केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुडेनीले तिनलाई भनिन्, नरुनुहोस्, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरा हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागेकी। तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन्, तर त्यसका बाबुले बालकको नाउँ बेन्यामिन राखे। यसरी राहेल मरिन् र प्रान्त अर्थात् बेथलेहेम जाने बाटोमा तिनीहरूले तिनलाई गाडे। याकूबले तिनको चिहानमाथि एउटा खामो खडा गरे र राहेलका चिहानको खामो हो जो अहिलेसम्म पनि छँदैछ। इस्राएल अघि बढे र तिनले मिग्दल एदेरबाट पारिपट्टि आफ्नो पाल टाँगे। इस्राएल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रिनी बिल्लाहासँग सुते र इस्राएलले यो कुरा सुने। याकूबका 12 जना छोराहरू थिए। लेआतर्फका छोराहरू जेठा रुबेन, त्यसपछि सिमियोन, लेबी, यहुदा, इसखार र जबुलून। राहेलतर्फका छोराहरू योसेफ र बेन्यामिन। राहेलकी कमारी बिल्लाहातर्फका छोराहरू दान र नप्ताली। लेआकी कमारी जिल्पातर्फका छोराहरू गाद र असेर। पदन आराममा जन्मेका याकूबका छोराहरू यी नै हुन्। याकूब तिनका बुबा इसहाक कहाँ मम्रे अर्थात् किर्यत अब्राहममा आएर, जो हेब्रोन हो, जहाँ अब्राहम र इसहाकले बसोबास गरेका थिए। इसहाकको जम्मा उमेर 180 वर्ष भएको थियो तब इसहाकको मृत्यु भयो। तिनी वृद्ध र पुरा दिन पुगेका भई आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए अनि तिनका छोरा एसाव र याकूबले तिनलाई गाडे। एसावका सन्तान, अध्याय 36। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरू मध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी सिबोनकी नातिनी र अनाकी छोरी ओहोलिबामा तथा इस्माइलकी छोरी नबायोतकी बहिनी बसमत। एसावबाट आदाले एलिपजलाई जन्माए र बासमतले रुएललाई जन्माइन् अनि ओहोलिबासले एउस, एलाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू छोरा छोरीहरू र तिनको घरमा सबै मानिसहरू, गाईबस्तुहरू र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्को देशमा गए। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेईरको देशमा बसोबास गरे। सेईरको पहाडी देशमा एदोमहरूका पिता एसावको वृत्तान्त यही हो। एसावले छोराहरूका नाउँ यिनै हुन्। एसावकी पत्नी आदाका छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजहरूका छोराहरू तोमान र ओमार, सपो, गताम र कनज। एसावका छोरा एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिइन्। एलिपजबाट त्यसले अमोलाकलाई जन्माइन्। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतकी नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसावबाट तिनी यी छोराहरू भए, एउस, एलाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गाताम र अमालेक। एदोम देशमा एलिपाजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरूका आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोम देशमा रुएलबाट भएका मुखियाहरू नै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा छोराहरू मुखियाहरू येहुस, एलाम, कोरह। उनकी छोरी एसावकी पत्नी ओहोलीबामाको जन्माएका मुखियाहरू यिनै हुन्। एसाव अर्थात् एदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनै हुन्। त्यस देशका बासिन्दा होरी सेईरका छोराहरू यिनै हुन्, लोतान, सोबाल, सिबोन, आना, दिसोन, एसेर र दिशान। एदोमको देशमा सेईरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बाल, मनाहत, एबाल, सपो र अनोम। सिबाका छोराहरू अह्या र अना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेट्टाउने यिनै अना हुन्। अनाका छोराहरू दिसोन र अनाकी छोरी अहोलिबामा। दिसोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। एसेरका छोराहरू बिल्लाहा र जवान र अखान। दिशाका छोराहरू उज र अरान। होरीका मुखियाहरू यिनै हुन्, लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेरा र दिशान। सेईर देशमा तिनीहरूका फलक अनुसार होरी मुखियाहरू यिनै हुन्। एदोमका राजाहरू। इस्राएलका कुनै राजाले राज्य गर्नुभन्दा अघि एदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बेओरका छोरा बेलाहाले एदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिन्हावा थियो। बेलाको मृत्युपछि बोज्रामा बस्ने जेरहका छोरा योबाले उनको सट्टामा राज्य गरे। योबामा मृत्युपछि तेमानीहरूको देशमा हुसामाले उनको सट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशमा मिधानीहरूलाई जित्ने बददका छोरा हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबित थियो। हददको मृत्युपछि मस्रेकामा बस्ने सम्लाले उनको सट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरमा शौलाले उनको सट्टामा राज्य गरे। शौलाको मृत्युपछि अकबोरका छोरा बाल हनानले उनको सट्टामा राज्य गरे। अकबोरका छोरा बाल हनानको मृत्युपछि हददले उनको सट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महबेल थियो। तिनी मत्रेदकी छोरी र मेजाहाबकी नातिनी थिइन्। एसावबाट भएका मुखियाहरू तिनीहरूका नाउँ, देश र वंश अनुसार यिनै हुन्। तिम्ना, अल्बाह, एतेत, अहोलीबामा, अल्लाह, पिनोन र कनज, तेमान, मिब्सार, मग्देलियन र इराम। तिनीहरूले कब्जा गरेका देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमहरूका पुर्खा एसावको वृत्तान्त यही हो। आमेन।
योसेफका सपनाहरू अध्याय 37। याकुबले आफ्ना बाबुले बसोबास गरेका कनान देशमा बस्थे। याकुबको वृत्तान्त यही हो।
योसेफको 17 वर्षको हुँदा तिनका दाजुहरूले भेडा बाख्राको बगाल चराउँथे। एक दिन तिनले आफ्ना पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरू खराब व्यवहारको कुरा आफ्ना बाबु कहाँ ल्याए। आफ्नो बुढेसकालको छोरा भएकोले इजरायली अरू छोराहरूभन्दा युसुफलाई अझै बढी माया गर्थे र तिनले युसुफको निम्ति राम्रा बुट्टाहरू भएका एउटा लामो लबेदा बनाइदिए र तिनले आफ्नो बाबुहरू दाजुभाइको भन्दा तिनले बढी माया गरेको देखि तिनका दाजुभाइ तिनीसँग दुश्मनी राखेर तिनीहरूसँग राम्ररी बोल्दैनथे। एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि उनीहरू झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूले भने, मैले देखेको सपना सुन्नुहोस्। हामीहरू खेतमा अन्नको बिट्टा पातिरहेको थियो। मेरो बिट्टा ठाडो भयो र तपाईँहरूको बिट्टाहरू त्यसको चारैतिर जम्मा भएर मेरो बिट्टालाई दण्डवत गरे। तिनका दाजुहरू तिनले भने, के हामीहरूले राज्य गर्न भइस्? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनका सपना तिनका कुराहरू कारणले उनीहरू तिनीहरूसँग झन् दुश्मनी राखे। तब तिनले अर्को सपना देखे र तिनका दाजुले यसो भने बताए, सुन्नुहोस्, मैले अर्को सपना देखेँ। सूर्य, चन्द्र र 11वटा ताराले मलाई दण्ड गरिरहेको थियो। तब उनले आफ्ना बाबु र दाजुहरूले त्यो सपना बताए। तर तिनले बाबुहरूले तिनलाई हप्काए भने, तैँले देखेको ती सपनाहरू के हो? के साँच्ची नै म र मेरा आमा र तेरा दाजुभाइहरू आएर भुइँसम्म झुकेर तँलाई ढोकिदिने? तब तिनले दाजुहरूलाई तिनलाई डाहा गर्न लागे। तब तिनले बाबु चाहिँ ती कुरा मनमै राखे। एकपल्ट तिनका दाजु आफ्ना बाबु बगालको सखेममा चराउन गएका थिए। इजरायलका योसेफले भने, तेरा दाजुहरू सखेममा भेडाहरू चराइरहेका छन्, आइज र तँलाई उहाँ उनी पठाउँछु। योसेफले भने, म तयार छु। इजरायल तिनलाई भने, गएर हेर, तेरा दाजुभाइ भेडा बाख्रा राम्रो छन् कि छैनन्, अनि म कहाँ समाचार ले। इजरायलको तिनका हेब्रोनका बेसीहरू र सखेममा पठाए। युसुफले त्यहाँ आइसकेपछि एउटा मानिसलाई तिनले खेतमा डुलिरहेको भेटाए। अनि तिनले मानिसलाई सोध्यो, तिमी कसलाई खोज्दैथ्यौ? तिनले भने, म मेरा दाजुहरूलाई खोज्दैछु, दया गरी मलाई भन्नुहोस्, उनीहरूको बगाल कहाँ चराउँदैछन्? त त्यस मानिसले भने, उनीहरू त त्यहाँबाट गए, किनभने उनीहरू हाम्रा दोमानतिर जाऊ भनिरहेको मैले सुनेको थिएँ। त्यसैले गर्दा आफ्ना दाजुभाइलाई खोज्दै गएर युसुफले उनीहरूका दोतानमा भेटाएर उनीहरूले तिनलाई टाढैमा आइरहेको देखे र तिनी उनका नजिक आइरहेको पुग्नुभन्दा अघि तिनलाई उनीहरूले माने उनीहरूलाई मत गरे। उनीहरूले आपसमा भने, त्यो सपनादर्शी आउँदैछ, लौ अब हामी त्यसलाई मारेर एउटा खाल्टोमा फालिदिउँ, जङ्गली पशुले त्यसलाई खायो क्यारे भनेर हामी भनौँ र त्यहाँ सपना के हुँदो रहेछ हेरौँला। यो सुनेर रुबेनले यसो भनेर उनीहरूलाई हातबाट तिनलाई बचाउन खोजे, हामीले त्यसको ज्यान त नलिनु हुँदैन। रुबेनले उनीहरूलाई भनेको, रक्तपात चाहिँ नगरौँ, किन यस मरुभूमिमा यस खाल्टा त्यसका फालिदिउँ, तर त्यसमाथि हात नउठाऊ। उनीहरूले हातबाट बचाएर युसुफलाई आफ्नो बाबु कहाँ पुर्याइदिने हेतुले रुबेनले यसो भनेका थिए। यसैले जब युसुफले आफ्नो दाजुभाइको आइपुगे त तिनले लाएका राम्रो बुट्टाहरू भएका ती लामो लबेदा उनीहरूका फुकालेर खोसे अनि उनीहरू तिनलाई समातेर एउटा गहिरो खाल्टामा फालिदिए। त्यो पानी नभएको सुक्खा खाल्टो थियो। जसै उनीहरू खान बसे, उनीहरूले माथितिर हेरे मिश्रतिर सुगन्धित मसला लेप र मुर ऊँटहरूलाई लादेर लाइरहेको गिलादबाट आएको एउटा इस्माइली यात्रा दलहरूलाई देखे। तब यहूदाले आफ्ना दाजुभाइहरूलाई भने, हामी आफ्ना भाइलाई मारेर त्यसको रगत लुकाएको हामीले के फाइदा हुन्छ र? आओ अब त्यसलाई इस्माइलीहरूको हातमा बेचिदिउँ, हामी त्यसमाथि हातमा नउठाउँ, किनभने त्यो आफ्ना दाजुभाइ र हाम्रै जिउ जस्तै हो। उनका दाजुहरूले उनका कुरा माने। यसकारण जब मिद्यानी व्यापारीहरूले त्यही बाटो भएर जाँदा तब योसेफले दाजुभाइले तिनलाई खाल्टोबाट तानी निकालेर इस्माइलीहरूको हातमा चाँदीका 20 सिक्कामा बेचिदिए। अनि तिनीहरूले युसुफलाई मिश्रमा लगे। जब रुबेन खाल्टोमा फर्के तब युसुफले त्यस खाल्टोमा नदेखेर उसले आफ्नो लुगा च्यातियो। अनि भाइहरूले गएर यसो भाइहरूले भने, केटो त छैन त, अब कहाँ जाउँ? तब उनीहरूले एउटा बोको मारेर युसुफलाई लबेदा त्यसको रगत चोपे। अनि त्यो राम्रो बुट्टाहरूको भएका लबेदा उनीहरूमाथि आफ्नो बाबु कहाँ ल्याएर भने, यो हामीले भेटायो, हेर्नुहोस् त, यो तपाईँको छोराको हो कि होइन? इस्राएलले त्यो लुगा चिनेर भने, यो त मेरो छोराको लबेदा हो। जङ्गली पशुले त्यसलाई खाएछ क्यारे। निसन्देह युसुफले जुत्ता जुवा पारेको थियो, पारे होला। तब याकुबले आफ्ना लुगा च्यातेर तिनले आफ्ना कम्मरमा भाङ्रा लाएर आफ्ना छोराको निम्ति धेरै दिनसम्म शोक गरे। तिनले धेरै सबै छोराछोरीहरूमा तिनका सान्त्वना दिने प्रयत्न गरे, तब तिनको शान्ति भएन। तिनले भने, ओहो, मेरो शोकमा नै म मेरो छोरा कहाँ मिद्यानमा जानेछु। यसरी युसुफले बाबुका तिनका निम्ति बिलौना गरे। त्यसै बिचमा मिद्यानीहरूले युसुफलाई मिश्रमा फारोको एकजना अधिकृत पोतिफरको हातमा बेचिदिए।
अध्याय 38। त्यस बेला यहूदीहरूले आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नाउँ भएको कुनै एक अब्दुल्लावासी कहाँ गए। त्यहाँ यहूदाको सुवा नाउँ गरेको कनानी छोरीलाई देखे। उनले तिनीलाई बिहा गरे, तिनी कहाँ गए। अनि तिनी गर्भवती भएर एउटा छोरा जन्माएर त्यसले उनको नाउँ एर राखियो। तिनी फेरि गर्भवती भएर अर्को छोरा जन्माए, तिनको नाउँ ओनेन राखियो। फेरि तिनले एउटा छोरा जन्माए, तिनको नाउँ उनले सेलह राखिन्, किनभने तिनले त्यसको जन्माउँदा यहूदा चाहिँ कजिबमा बसेका थिए। यहूदाले उनको जेठो छोराको एरको निम्ति एउटा स्वास्नी ल्याइदिए, तिनले को नाउँ तामार थियो। तर यहूदाको जेठो छोरा एर परमप्रभुको दृष्टिकोणमा दुष्ट थियो र परमप्रभुले त्यसलाई प्राण लिनुभयो। तब यहूदाको ओनानलाई भने, तेरा भाउजू कहाँ जा र देवर कहाँ कर्तव्य गर्नुपर्ने कर्तव्य गर, तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने जानेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र त्यसले उहाँको त्यसको पनि प्राण लिनुभयो। तब यहूदाले आफ्नो बुहारी तामारलाई भने, मेरो छोरा सेला ठुलो नहुन्जेल विधवा नै भने भएर आफ्नो बाबुको घरमा बस, किनभने सेला त्यसको दाजुहरू जस्तै मर्छ कि भनेर उनी डराए। यस कारणले तामार गएर आफ्ना माइत बसिन्। हुँदा र रहँदा बस्दा एक दिन सुवाकी छोरी यहूदाको पत्नी मरिन्। शोक गर्न समय बितिसकेको पछि यहूदा उनका मित्र अब्दुल्लामको हिरालाई साथमा लिएर तिम्नाको उनको भेडा कत्रिनेहरू कहाँ गए। ससुरा भेडा कत्रनेहरूलाई तिम्नाको जाँदै थियो भन्ने खबर तामारले पाएको र विधवा लुगा फुकाली घुम्टो हालेर भेष परिवर्तन गरी तिम्नाको बाटोमा भएको एनम सहरको ढोकामा परिन्, किनभने सेला ठुलो भइसकेको पनि तिनले पत्नी नपाएको तिनले देखिन्। तिनको मुख छोपिएको हुनाले यहूदाले तिनलाई देखेर वेश्या भनी ठाने। सडकहरूको किनारमा गएर उनले तिनलाई भने, लौ मलाई तिनी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी उनलाई थाहै थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? उनले जवाब दिए, बगालमाबाट म एउटा पाठो दिनेछु। तिनले भने, तपाईँले त्यो नपठाउन्जेल म कहाँ के चिज बन्धक राख्नुहुन्छ कि? यहूदाले भने, म के बन्धकी राखौँ? तिनले भने, तपाईँको छाप र त्यसको डोरी र तपाईँको हातको त्यो लट्ठी राखे हुन्छ। यसैले यहूदाले तिनलाई ती चिजहरू दिए र तिनीसँग सहवास गरे। अनि उनीहरूले ती गर्भवती भइन् र तब उनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्। यहूदाको आफ्नो बन्धकीका चिजहरूबाट ती स्त्री निखर्मलाई आफ्ना मित्र अब्दुलामवासीको हातमा एउटा पाठो पठाइदिए, तर उनले तिनलाई भेटाएनन्। एनैमा बाटोमा छेउमा बस्ने वेश्या कहाँ छ भनेर उनले त्यस ठाउँमा मानिसहरूलाई सोधे। तिनीहरूले त्यस कुनै वेश्या छैन भने। तब उनी यहूदा कहाँ फर्केर आए भने, मैले त त्यसलाई भेटाएनन्, त्यस ठाउँमा मानिसहरूले पनि कुनै पनि वेश्या छैन भने। यहूदाले पनि ती चिजहरू त्यसै राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएको हो, तर हामीले त्यसलाई भेटाएन। प्राय 3 महिनापछि तिनी बुहारी तामार वेश्याको चालमा चलेकी छ र वेश्यापनबाट गर्भवती भइन् भन्ने खबर यहूदालाई सुनाइयो। तब यहूदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। तिनलाई त्यस ल्याउँदा ल्याउँदै जसका हुन् यिनी तिनैबाट म गर्भवती भएको हो। अनि तिनले भने, हेर, यो छाप, यो डोरी, यो लट्ठी कसका हुन्? तब यहूदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरे भने, यो त म भन्दा पनि धर्मी रहेछ, किनभने मैले मेरो छोरा सेला र त्यसका पति हुनलाई दिइन्। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरिन्। सुत्केरी हुने बेलामा तिनले गर्भमा जुम्ल्याहा रहेछन् भन्ने कुरा थाहा भयो र तिनको सुत्केरीको व्यर्थ लाग्दा एउटा चाहिँ हातमा बाहिर निस्क्यो र सुँडेनीले त्यसको हातमा एउटा रातो धागो यसरी भनी बाँधे, पहिले जन्मेको यही हो। तर त्यसले आफ्ना हात फेरि भित्र लगेपछि त्यसका भाइबाट त्यो जन्मियो र त्यसमा भन्यो, यो त मैले यस्तो बलजफत गर्ने, यसकारण यसको नाउँ त फारस राखियो। त्यो पछिबाट हातमा रातो धागा बाँधेको चाहिँ जन्मियो अनि त्यसको नाउँ चाहिँ जेरह राखियो। अध्याय 39। तब योसेफले मिश्रमा लगियो र फारोको एउटा अधिकृत अङ्गरक्षक कप्तान पोतिफर भन्ने एकजना मिश्रीको तिनलाई त्यहाँ ल्याउने इजरायलीहरूबाट हातमा किन्ने। परमप्रभुको योसेफको साथ हुनुहुन्थ्यो र त्यस तिनका उन्नति भयो। तिनी आफ्ना मिश्र मालिकका घरमा बस्थे। तिनका मालिकलाई परमप्रभुको साथ हुनुहुन्थ्यो र तिनले गरेका सबै काम परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह युसुफमाथि रह्यो। युसुफले उनलाई सेवा शुश्रूषा गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य कारिन्दा तुल्याएका थिए। उनीहरूसँग भएका सबै थोक जिम्मा तिनलाई दिन्थे। उनले तिनलाई आफ्नो घरको आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभु युसुफको खातिर त्यस मिश्री घरमा आशिष दिनुभयो। परमप्रभुले आशिष उनको घरबाट अन्न स्रोत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै कुरा उनले युसुफलाई जिम्मामा छोडिदिए र आफूले खाने भोजन बाहेक आफूसँग भएका अरू कुनै कुराको विषयमा उनी वास्ता गरेर राख्दैनथिए। युसुफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनले मालिकको पत्नी युसुफमाथि नजर लगाएर भनिन्, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्ना मालिकको पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिक यस घरमा भएको कुनै कुरामा पनि फिक्री छैन र उहाँसँग भएको सबै कुरा उहाँले मेरो जिम्मामा दिनुभएको छ र यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँको पत्नी हुनुहुन्छ। तब कसरी यसो घोर दुष्ट काम गरेर परमेश्वर विरुद्ध मैले पाप गर्नु? अनि तिनले दिनदिनै युसुफको कुरा गरे तापनि तिनले सुत्न अथवा तिनीहरूसित बस्न युसुफ मानेन। एक दिन युसुफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। त्यहाँनिर तिनका युसुफले लुगा समातेर भने, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर युसुफ भागेर घरबाट बाहिर निस्क्यो। युसुफले आफ्नो लुगा तिनैकै हातमा छोडेको घरबाट बाहिर निस्केको देखेर तिनका आफ्ना घरका नोकरहरूलाई बोलाएर भनिन्, हेर, मेरो स्वामी त यहाँ एक हिब्रू आफ्नो हिब्रू हाम्रो बेइज्जत गर्न ल्याउनु भएको रहेछ। यो मसित सुत्नको लागि त्यसभित्र आयो र म त चिच्याएर कराएँ। म चिच्याएर कराएको सुनि त्यसले आफ्नो लुगा मसँग छोडेर भाग्यो र घरबाट बाहिर निस्क्यो। तिनका पति घर नआउन्जेल तिनले त्यो लुगा आफ्नै साथमा राखिन् र उनीले आएपछि तिनले यी सबै यसो भनेर उही कुरा उनलाई पनि सुनाइन्। र हामी कहाँ तपाईँले ल्याउनु भएको त्यो हिब्रू नोकर मेरो बेइज्जत गर्नलाई यसभित्र आयो, तर म चिच्याएको कराएको बित्तिकै त्यसले आफ्नो लुगा मसँग छोडी भागेर घरबाट निस्क्यो। तपाईँको नोकर ममाथि यस्तो व्यवहार गर्यो भन्ने कुरा युसुफले मालिकलाई आफ्ना पत्नीको मुखबाट सुने। अनि उनी रिसाएर जोखिएर उनले युसुफलाई राजाको कैदहरू झ्यालखानामा परेर परमप्रभु युसुफको साथ हुनुहुन्थ्यो र उहाँले तिनीहरूलाई चिठाउनु भयो। अनि तिनले झ्यालखानामा हाकिमको निगाह पात्र बनाउनु भयो। यसकारण झ्यालखानामा हाकिमले त्यसलाई झ्यालखानामा भएका सबै कैदीहरू युसुफको जिम्मामा राखिदिए र यहाँ जे जे काम हुन्थ्यो ती सबै युसुफको खटनमा हुन्थ्यो। युसुफको जिम्मामा राखिएका कुनै कुरा पनि झ्यालखानाका हाकिमले केही फिक्री गर्दैनथ्यो, किनभने परमप्रभु युसुफको साथ हुनुहुन्थ्यो। युसुफले जे गरे पनि परमप्रभु तिनका साथमा सफल गराउनुहुन्थ्यो। आमेन।
आमेन।